युएईमा रहेको बीएपीएस हिन्दु मन्दिर अबुधाबी बीएपीएस स्वामी नारायण संस्थाद्वारा निर्मित परम्परागत हिन्दू मन्दिर हो। प्रमुख स्वामी महाराजबाट प्रेरित र महन्त स्वामी महाराजद्वारा 14 फेब्रुअरी 2024मा पवित्र यो अबुधाबीमा पहिलो परम्परागत मन्दिर हो। 1997मा प्रमुख स्वामी महाराजले अबुधाबीमा एउटा मन्दिरको परिकल्पना गर्नुभयो। अगस्त 2015मा युएई सरकारले मन्दिरका लागि जग्गा उपलब्ध गराउने घोषणा गरेको थियो। अबुधाबीका युवराज शेख मोहम्मद बिन जायद अल नायनले मन्दिरका लागि 27 एकड जमिन उपहार दिएका थिए। दर्शकवृन्द, सेप्टेम्बर 2019मा मन्दिरले कानुनी दर्जा प्राप्त गर्यो र डिसेम्बर 2019मा निर्माण सुरु भयो। मन्दिर उत्तरी राजस्थानको गुलाबी बालुवा र इटालीको सङ्गमरमरबाट बनाइएको हो। मन्दिर 108 फिट अग्लो, 262 फिट लम्बाइ र 180 फिट चौडाइमा खडा गरिएको छ। युएई, अफ्रिका, युनाइटेड किङडम, संयुक्त राज्य अमेरिका, भारत र अन्य खाडीका देशहरूबाट 200 भन्दा बढी स्वयंसेवकहरूले निर्माणको लागि 690,000 घण्टाभन्दा बढी समर्पित समय बिताएका छन्। निर्माण प्रक्रियाको क्रममा पूर्ण डिजिटल मोडलिङ र सिस्मिक सिमुलेसनबाट गुज्रिएको यो पहिलो हिन्दू ढुङ्गाको मन्दिर हो। मन्दिरभित्र धार्मिक पृष्ठभूमिका मानिसहरू बीचको समझदारी, स्वीकृति र एकतालाई बढावा दिनको लागि युएई र भारतको राम्रो सम्बन्धको प्रतिनिधित्व गर्ने अन्तर्विश्वास सद्भावको प्रतीक पनि मानिन्छ। तदनुसार मन्दिरको नक्सालीले रामायण, शिवपुराण, भागवत, महाभारत र हिन्दू व्यक्तित्वहरूको जीवनका कथाहरू मात्र समावेश गर्दैनन्, तर अरबी, इजिप्सियन, मेसोपोटामियन, मूल अमेरिकी र अन्य सभ्यताहरूका कथाहरू पनि समावेश गर्दछन्। मन्दिर परिसरमा परम्परागत हिन्दू मन्दिर, आगन्तुक केन्द्र, प्रार्थना हल, प्रदर्शनी, सिकाइ क्षेत्र, बालबालिकाहरूका लागि खेलकुद क्षेत्र, विषयगत बगैँचा, पानीको सुविधा, फुड कोर्ट र उपहारका पसलहरू समावेश गरिएको छ। दर्शकवृन्द, यो मन्दिरमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि 24 घण्टा फ्रीमा प्रवेशद्वार खुल्ला राखिने गरेको छ। यो मन्दिरमा भगवानको दर्शन गर्नको लागि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको कुनै पनि पेमेन्ट नगरिकन यसमा भिजिट गरेर भगवानको दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ। दर्शकवृन्द, हामीलाई पूर्ण विश्वास छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईहरूले यो मन्दिरमा गएर भगवानको दर्शन गर्न भ्याउनु भएको छैन भने आफ्नो छोटो अमूल्य समय निकालेर केही समयको लागि दर्शन गर्न प्रवेश गर्नुभयो भने सम्पूर्ण भक्तलम्बीहरूको मन आनन्द मिल्नेछ।